सरकार परिवर्तन भइरहेको छ। अब यो अहिले तत्कालीन एमाले काङ्ग्रेस गठबन्धनको आयु चाहिँ कतिको रहला, सरकारको चाहिँ आयु कति लामो रहला, के लाग्छ हजुरलाई?
2046 सालको जनआन्दोलनको जो स्पिरिट थियो र 2062-63 को जे राष्ट्रिय आवश्यकताले संयुक्त राष्ट्रिय आन्दोलन भएको थियो त्यसका लक्ष्यहरू पुरा भएका छैनन्। त्यो पुरा गर्नको लागि यो सहकार्य अगाडि बढेको छ र मलाई लाग्छ यसले आफ्नो उद्देश्य पुरा गरेर छोड्छ।
अहिले राजनीतिप्रति आम जनतामा वितृष्णा छ। अब तपाईँ देशको ठुलो पार्टीको जिम्मेवार पदमा पुग्नु भएको छ। राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन र जनतामा एउटा विश्वास जगाउनको लागि हजुरको भूमिका के रहन सक्ला?
लोकतन्त्र नेपाली जनताको एउटा संस्कार र नेपाली राजनीतिमा देखा परेका कतिपय विकृति विसङ्गतिको अभिव्यक्तिको रूपमा टिप्पणी भएको हुन सक्छ। राजनीति जसरी प्रकृतिमा स्वस्थ हावाको आवश्यकता पर्छ, अर्थात् अक्सिजनको आवश्यकता पर्छ जो प्राणवायु, यस्तै समाज परिवर्तनका लागि स्वस्थ राजनीतिको आवश्यकता पर्दछ। यस अर्थमा नागरिकको वितृष्णा छ भन्ने कुरासँग म सहमत छैन। नागरिकको भ्रष्टाचार, अनियमितता, व्यभिचार र ढिलासुस्ती आदिसँगको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई निराकरण गर्नुपर्छ र राजनीतिलाई सही बाटोमा लिएर जानुपर्छ। यस अर्थमा यो राजनीतिलाई सही मार्गमा हिँडाउने कुरामा जे कमी छन् त्यसलाई हटाउन अहिलेको यो संयुक्त सरकारले कृत सङ्कल्प गरेको छ।
अहिले सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन लागेको भन्ने चर्चा पनि छ। काठमाडौँमा यसको विरुद्धमा आन्दोलन पनि सुरु भएको छ। यसले चाहिँ बङ्गलादेशकै खालको अवस्था त सिर्जना गर्ने होइन, हजुरलाई के लाग्छ?
कुलमान घिसिङ एउटा पात्र हुनुहुन्छ। हिजो जति विद्युत प्राधिकरणका ग्राहक थिए, आज ग्राहकको सङ्ख्या जसरी बढेको छ, स्वाभाविक रूपमा विद्युत प्राधिकरणमा आम्दानी बढेर गएको छ र राजस्व पनि वृद्धि भएको छ। यस अर्थमा त्यसलाई सम्पूर्ण रूपले कुलमान घिसिङको उपलब्धिको रूपमा जे अतिरञ्जनापूर्ण व्याख्या गरिएको छ त्यो व्याख्या उपयुक्त होइन। एउटा पात्रले केही नयाँ भूमिका खेल्न सक्छ। सिङ्गो प्राधिकरणभित्र कुलमान घिसिङको पनि एउटा भूमिका छ, तर जसरी त्यसको चाहिँ त्यो ईश्वरीयकरण गर्न जुन खोजिएको छ त्यो अतिरञ्जनापूर्ण हो। मलाई लाग्छ विद्युत प्राधिकरण सही दिशामा हिँडाउनको लागि केही आचरण, केही पद्धतिको आवश्यकता पर्छ। हिजो तपाईँ जुन बेलामा विद्युतको आपूर्ति गर्ने एकमात्र विकल्प थियो र त्यो विकल्पको परिपूरणमा हरेक मान्छेहरूका घरमा समयमा बिल तिरेन भने लाइन काट्ने कुरा हुन्थ्यो। आज समय बदलिएको छ। एउटा घरमा लाइन काट्नु भनेको त्यो घरभित्र अक्सिजनको प्रयोग गरेर यदि कोही परिवार बाँचिरहेको रहेछ भने उसको ज्यान खतरामा पर्छ। फ्रिजमा राखेका चिजहरू सबै बिग्रिन सक्छन्। त्यति मात्रै होइनन्, इन्टरनेटदेखि लिएर सबै कुराको ग्लोबल जो नेटवर्कभित्र परिवार बाँधिएको छ त्यो कुरामा कनेक्सन टुट्न सक्छ। त्यस्तै विद्युत उद्योगको लागि अनिवार्य आवश्यकता हो। उद्योग, एउटा उद्योग बन्द हुनु भनेको 1000 कर्मचारी र मजदुरहरूले बेरोजगार हुनु हो, 200 कर्मचारी बेरोजगार हुनु हो। त्यति मात्रै होइन, राष्ट्रिय उत्पादन घट्नु हो र सिङ्गो ब्याङ्किङको जुन इन्भेस्टमेन्ट छ त्यसमाथि अप्ठ्यारो पर्नु। त्यसो भएको हुनाले उद्योगपति छ, उद्योगपतिलाई बोलाउने, ल्याउने र जे उसले तिर्नुपर्ने महसुल तिराउने अरू अवयवहरू हुन्छन्, तर जङ्गली ढाँचाले सिधै जाने र लाइन काटिदिने र अँधेर नगरी चौपट राज बनाउने खालको तरिका अबको सभ्य समाजले स्वीकार्दैन। विद्युत प्राधिकरणले जसरी उद्योगहरूमा लाइन काट्यो, असुल गर्नुपर्छ। उद्योगपति त अरब करोडको अरबको लगानी गरेर उद्योगमा काम गरिरहेको छ, उसले ढिलो गर्यो भने उसलाई बोलाउन सकिन्छ, उसलाई ख गराउन सकिन्छ, अरू व्यवस्थाहरू गर्न सकिन्छ। जसरी राजस्व असुलीका अरू व्यवस्थाहरू छन्, ऋण असुलीका अरू व्यवस्थाहरू छन्, उसको धन सम्पत्तिमाथि प्रश्न खडा गर्न सकिन्छ। तर सोझै ठाडै गएर लाइन काट्ने खालको तरिकाले राष्ट्रिय उद्यमको नयाँ संस्कृति र नयाँ सभ्य समाजले त्यसलाई स्वीकार गर्दैन। मात्रै त्यो जे कुरा प्रधानमन्त्रीले भन्नुभएको थियो कि अहिले लाइन जोड, राष्ट्रिय उद्योगलाई चल्न दिउँ, सँगसँगै असुलीको प्रक्रिया पनि अगाडि बढाऊ, यो कुरा प्रधानमन्त्रीले सही भन्नुभएको थियो। उहाँले त्यसमा घिनघिनाइ गर्नुभयो, जसले गर्दा केही आलोचना, विरोध, टिप्पणीहरू भए। अब यसैको कारणबाट अतिरञ्जनापूर्ण व्याख्या गर्नु जरुरी छैन।
हस्, धन्यवाद।